सबैजनालाई नमस्ते। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ म हजुरहरूलाई हाम्रो घरमा भएको फुलहरूको बारेमा एकदमै सानो जानकारी दिन चाहन्छु। र हाम्रो घरमा भएको फुलहरू होइन एकदमै सुन्दर छ, तिनीहरूको बारेमा एउटा सानो विषयमा जानकारी दिन चाहन्छु। आउनुहोस्, म हजुरहरूलाई हाम्रो घरको फुलहरू देखाउन चाहन्छु। हेर्नुहोस्, यो गोदावरी फुल हो। यो गोदावरी भन्दा पनि यो पमपम फुल हो। यो चाहिँ कार्तिक महिनामा फुल्ने गर्छ। यो फुल्दा चाहिँ एकदमै उज्यालो देखिन्छ घर पनि र यसको विभिन्न प्रकारहरू हुन्छन्। पहेँलो, सेतो, विभिन्न प्रकारहरू हुन्छन् यसको। र यो फुल्दा एकदमै सुन्दर देखिन्छ। यो फुल एकदमै राम्रो हुन्छ। यो फुल्दा चाहिँ घर एकदमै उज्यालो देखिन्छ। एकदमै राम्रो छ यो फुल चाहिँ। अब चाहिँ म यहाँको फुलहरूको बारेमा जानकारी दिन गइरहेको छु। यो चाहिँ मखमली हो। अनि यो चाहिँ बुस हो, बुस। यो चाहिँ सिनेरी मात्रै हो, यो सिनेरी मात्रै हो। र यो चाहिँ जिरेनियम हो। यो चाहिँ सधैँ फुलिरहन्छ, हरेक महिनामा फुलिरहने फुल हो यो जिरेनियम। एकदमै सुन्दर हुन्छ। यो विभिन्न प्रकारका हुन्छ। यो सेतो हुन्छ, विभिन्न प्रकारको हुन्छ यो फुल पनि। अनि यो चाहिँ भ्यारिच हो। यो पनि यो चाहिँ वैशाख महिनामा फुल्ने गर्छ। यो फुल पनि एकदमै राम्रो हुन्छ फुलिसकेपछि। र यो फुल चाहिँ मलाई यसको नाम चाहिँ थाहा भएन, तर यो पनि सिनेरी हो, यसको सिन मात्रै हुन्छ। यो फुल्दा पनि राम्रो देखिन्छ यो पनि। र यो सबै फुलहरू एकदमै सुन्दर छन्। यो चाहिँ सिनेरी मात्रै हो, यो पनि फुल्दा एकदमै राम्रो देखिन्छ। र यो मखमली झन् एकदमै राम्रो देखिन्छ। यो मखमली चाहिँ कार्तिक महिनामा फुल्ने गर्छ। यो फुल्दा पनि एकदमै सुन्दर देखिन्छ। हजुरहरूले पनि कार्तिक महिनामा यो फुल रोप्नुभयो होला। र यो फुल चाहिँ हामीले कार्तिक महिनामा भाइटिकाको दिन हामीले आफ्नो माइतीहरूलाई लगाइदिने गर्छौँ। र यो फुल एकदमै राम्रो हुन्छ। हजुरहरूले पनि यस्तो विभिन्न प्रकारका फुलहरू आफ्नो घरमा रोप्नु भएको छ होला। हजुरहरू सबैले फुलहरू रोप्नुहोस् भनेर म भन्न चाहन्छु, because फुलहरू हामीले रोप्यो भने चाहिँ हाम्रो घर एकदमै उज्यालो हुन्छ, एकदमै शुभ हुन्छ फुलहरू रोप्नु चाहिँ। र हाम्रो घरमा पनि विभिन्न प्रकारका फुलहरू छन्। म फेरि पनि भन्न चाहन्छु हजुरहरूलाई, यो बुस हो, बुस। यो चाहिँ झ्याउ हो, झ्याउ होइन, यो चाहिँ सिनेरी मात्रै हो। हजुरहरूको घरमा पनि यो छ होला होइन। यो एकदमै सुन्दर हुन्छ, यो एकदमै ठुलो हुन्छ एकदमै। हेर्नुहोस्, पहिला चाहिँ एकदमै सानो हुन्छ, तर हामीले यसरी रोपेर होइन बिस्तारै बिस्तारै चाहिँ यो ठुलो भएर जान्छ। अहिले चाहिँ यो अलिक यसको जुन चाहिँ रङ छ यो चाहिँ अलिक पहेँलो पहेँलो छ, तर यसको रङ चाहिँ वैशाख होइन त्यतिखेर वैशाख जेठमा चाहिँ एकदमै यसको कलर चाहिँ हरियो हुन्छ, हरियो। हेर्नुहोस्, म भित्रबाट देखाइदिन्छु, यो एकदमै हरियो छ भित्रबाट, तर यो बाहिर चाहिँ पहेँलो छ, पहेँलो सबै। यहाँ चाहिँ हामीसँग 1 2 3 4 5 6 वटा छ यो फुल चाहिँ। छौँ। यहाँ चाहिँ हामी इन्जिलिया फुल रोप्नेछौँ। त्यो चाहिँ हामीले इन्डियामा अर्डर गरेको छौँ। र इन्जिलिया फुलको लागि चाहिँ यस्तो मल चाहिन्छ। यस्तो हामीले चाहिँ जङ्गलको माटो लिएर रोपेको छौँ। हामीले यसमा धेरै मल चाहिँ लाउनु हुँदैन। यो हेर्नुहोस्, यस्तो छ, यो जङ्गलको माटो हो। यसमा चाहिँ हामीले पट पतिङ्गाहरू लाएको छौँ। यो जङ्गलको माटो हो। अब चाहिँ हामी यहाँ सबै इन्जिलिया फुल रोप्नेछौँ। हेर्नु सक्नुहुन्छ, सबै हामीले यहाँ इन्डियाबाट लिएर चाहिँ हामी यहाँ इन्जिलिया फुलहरू रोप्नेछौँ। प्रिय दर्शकवृन्द, हजुरहरूले यहाँ देख्नुभएको 1 2 3 4 5 6 7 होइन, यिनीहरू 8 9, यो सबै चाहिँ सकुलेन्ट भेराइटीको फुलहरू यहाँ विभिन्न प्रकारको छ, फाल्टो फाल्टै छ। यिनीहरू चाहिँ डेजर्ट प्लान्ट हो र यो चाहिँ छुट्टै फुल हो, यो चाहिँ फुल छ। यिनीहरू चाहिँ सबै सिनेरी हो, सिनेरी सकुलेन्ट भेराइटीको फुल भनिन्छ। यो डेजर्ट प्लान्ट भन्छौँ हामी। यो सबै सकुलेन्ट भेराइटीको फुलहरू हो। विभिन्न प्रकारका छन्, विभिन्न फाल्टो फाल्टै छ। यो फाल्टै छ, यो फाल्टै छ, यो फाल्टै छ, सबै फाल्टो फाल्टै छ। हजुरहरूले पनि यस्तो प्लान्टहरू रोप्नु भएको छ होला आफ्नो घरमा, होइन? यो सबै प्रकारको यो सबै फुलहरू चाहिँ इन्फेसिया भन्छौँ हामी, इन्फेसिया हो। यो विशेष गरी चाहिँ बर्खामा फुल्ने गर्छ, तर अहिले हिउँदो महिनामा चाहिँ यो यस्तो राम्रो फुलेको छैन। हेर्नुहोस्, यो विभिन्न प्रकारको छन्, विभिन्न रङहरूमा फुलेको छ, अहिले पनि फुलेको छ। यो गुलाब होइन, गुलाब हामी यसलाई भन्छौँ। अनि यो रातो रङ, अनि यो सेतोमा छ, विभिन्न प्रकारको रङहरू छ यसको। र यो फुल्दा चाहिँ एकदमै सुन्दर देख्छ। र यसमा चाहिँ यो हामीले फुल रोप्दा चाहिँ हाम्रो घरमा एकदमै शुभ हुन्छ, होइन? यो हामीले सबै फुलहरू रोपेको छौँ, हजुरहरूको घरमा पनि यो फुल छ होला इन्फेसिया। हेर्नुहोस्। प्रिय दर्शकवृन्द, यो चाहिँ चिली प्लान्ट हो। यो चाहिँ यसको रङ चाहिँ रातो हुन्छ। हेर्नुहोस्, यो चाहिँ अहिले फेड अफ हुँदै गएको छ। अब चाहिँ हामी यसको बिरुवा राख्नेछौँ यो चिली प्लान्टको। र हेर्नुहोस्, यो एकदमै फल्दा चाहिँ एकदमै सुन्दर देखिन्छ। हेर्नुहोस्, एकदमै रातो, एकदमै सुन्दर देखिन्छ। र यो चाहिँ इन्जिलिया हो। यो चाहिँ मेरो बाबाको साथीले ल्याइदिनु भएको। अब चाहिँ हामी यसलाई पटमा व्यवस्था गर्नेछौँ। अहिले चाहिँ यत्तिकै छ होइन। यो एकदमै सुन्दर छ इन्जिलिया पनि। यो चाहिँ हाम्रो बाबाको साथीले ल्याइदिनु भएको हो। यसको नाम इन्जिलिया हो। र यो चाहिँ लालुपाते, लालुपाते यसको रङ चाहिँ रातो हुन्छ, रातो। र यो अहिले फुलेको चाहिँ छैन, यो भर्खर हामीले रोपेको। यो अहिले बिस्तारै फुल्न सुरु हुन्छ। यो एकदमै राम्रो हुन्छ। यो लालुपाते फुल्दा चाहिँ एकदमै सुन्दर देखिन्छ। हेर्नुहोस्, यो लालुपाते हजुरहरूको घरमा पनि अवश्य छ होला यो लालुपाते चाहिँ। यो हरेक घरमा हुन सक्छ यो लालुपाते। हामीले यसमा पटमा पनि रोप्न सक्छौँ, यत्तिकै हामी भुइँमै पनि, जमिनमा पनि रोप्न सक्छौँ। यो सबै फुलहरू एकदमै सुन्दर छन्। प्रिय दर्शकवृन्द, यो फुलको नाम चाहिँ स्टक हो, स्टक। यो चाहिँ मेरो आमाको साथीले दिनुभएको, आमाले ल्याउनु भएको हो। यो फुल चाहिँ हिउँदमा फुल्ने गर्छ, हिउँदमा। र यो फुल्दा पनि एकदमै सुन्दर देखिन्छ, एकदमै सुन्दर देखिन्छ। यो चाहिँ हामीले भर्खर रोपेको हो, अहिले यो फुलेको छैन। यो फुलेको भिडियो पनि म अवश्य हजुरहरूलाई मेरो युट्युब च्यानलमा देखाउनेछु यो फुलिसकेपछि। अहिले चाहिँ यो भर्खर होइन, बिस्तारै यो ग्रो हुँदैछ, बिस्तारै। यो एकदमै राम्रो हुन्छ फुलिसकेपछि चाहिँ, होइन, एकदमै सुन्दर हुन्छ। यसको नाम चाहिँ स्टक हो, स्टक। प्रिय दर्शकवृन्द, यो चाहिँ प्योर डेजर्ट प्लान्ट्स हो। यो चाहिँ परसम्म छ। यो चाहिँ अहिलेको टाइममा फुल्ने गर्छ। हेर्नुहोस्, यो फुलिरहेको छ। हेर्नुहोस्, हजुर, यिनीहरू चाहिँ अहिले फुलेको छैन, तर यो चाहिँ प्योर डेजर्ट प्लान्ट छ। हामीसँग यहाँ धेरै भेराइटीहरू छ। यहाँ पनि हेर्नुहोस्, यो सबै डेजर्ट प्लान्ट्सहरू हो। डेजर्ट प्लान्ट, डेजर्ट प्लान्ट, यहाँ पनि छ डेजर्ट प्लान्ट। यसको नाम चाहिँ क्याक्टस हो, क्याक्टस। यिनीहरू सबै क्याक्टसको भेराइटीहरू हो। हेर्नुहोस्, यो धेरै प्रकारको छ यहाँ। यो चाहिँ भर्खर रोपेको, यो बिस्तारै ग्रो हुँदैछ क्याक्टस प्लान्टहरू सब। प्रिय दर्शकवृन्द, यहाँ चाहिँ मैले स्ट्रबेरी रोपेको छु। यो चाहिँ चैत वैशाखमा फल्ने गर्छ र यो फल एकदमै मिठो हुन्छ। यसको रङ चाहिँ रातो हुन्छ, रातो हुन्छ, एकदमै मिठो हुन्छ यो फल चाहिँ। यो चाहिँ स्ट्रबेरी हो। यो सबैले रोप्नु पनि भएको छ होला, यता चाहिँ सबैले रोप्नु भएको छ स्ट्रबेरी चाहिँ। र यो चाहिँ एलोभेरा हो। यो चाहिँ यसलाई चाहिँ हामी घिउकुमारी पनि भन्छौँ। एकदमै एकदमै युजफुल हुन्छ, एकदमै युजफुल। यसको चाहिँ हामी अचार बनाउन सक्छौँ, जुस बनाउन सक्छौँ, हाम्रो फुटेको हातमा लगाउन सक्छौँ। एकदमै युजफुल हुन्छ, एकदमै राम्रो हुन्छ यो एलोभेरा चाहिँ। हामी हरेक कुरामा युज गर्न सक्छौँ एलोभेरा। र यो चाहिँ राम तुलसी हो। एकदमै मजाले फुलेको छैन यो हाम्रो राम तुलसी चाहिँ राम्रो छैन अहिले चाहिँ। यो राम तुलसी हो। हेर्नुहोस्, यो यसको कलर चाहिँ रातो छ, यो राम तुलसी। र यो चाहिँ नीलकमल हो, नीलकमल। हेर्नुहोस्, यो अहिले फुलेको छैन यो नीलकमल चाहिँ। हेर्नुहोस्, यो यस्तो छ यो नीलकमल, अहिले यो फुलेको छैन, अब फुल्छ होला। हेर्नुहोस्, यो फुलेको छैन अहिले यो नीलकमल चाहिँ। र प्रिय दर्शकवृन्द, यो चाहिँ जलभेरा हो।
एकदम मजाले फुल्छ, तर यो फुलेको छैन। यो पहाडतिर यस्तो मजाले फुल्दैन, पहिला यो फुलेको थियो। म यो फुलेको बेलामा हजुरहरूलाई देखाउने छु। अनि यो चाहिँ सुन्तला हो, होइन, सुन्तलाको बोट यो फलेको छैन, एकदमै सानो छ यो सुन्तलाको बोट भइगयो। अनि यो चाहिँ अर्किड हो, अर्किड होइन, यो अर्किड एकदमै महँगो पर्छ अर्किड चाहिँ। हेर्नुहोस् हाम्रो यहाँ चाहिँ अर्किड कोपिला पनि छ, हेर्नुहोस् यो कोपिला, यो फुलेको छैन, यो फुलेपछि हजुरहरूलाई म देखाउने छु। र यो चाहिँ हेर्नुहोस्, यो चाहिँ पत्थर तोरा हो। हामीले यसको दैनिक सेवन गऱ्यौँ भने चाहिँ हाम्रो किडनीको जुन चाहिँ पत्थर हुन्छ त्यो चाहिँ रिमुभ हुन्छ यसले चाहिँ। हेर्नुहोस्, यो पत्थर तोरा हो, यो चाहिँ आयुर्वेदिक औषधि हो पत्थर तोरा। प्रिय दर्शकवृन्द, यो चाहिँ मनी प्लान्ट हो। यो मनी प्लान्टको एउटा भेराइटी हो। हेर्नुहोस्, एकदमै सुन्दर हुन्छ यो। हामीले घरमा रोप्दा चाहिँ एकदमै शुभ हुन्छ र यसलाई एकदमै धेरै पानी चाहिन्छ, एकदमै धेरै पानी चाहिन्छ यो मनी प्लान्टलाई चाहिँ। र यो चाहिँ इन्जिलियाको भेराइटीहरू छ यहाँ। यो इन्जिलियाको भेराइटी, यसमा विभिन्न प्रकारको रङहरू छ। हेर्नुहोस्, यो इन्जिलिया प्लान्ट हो। मैले हजुरहरूलाई अघि पनि इन्जिलियाको बारेमा थोरै भनिसकेको छु। यो इन्जिलिया हो। र यो चाहिँ गुड लक, हामी चाहिँ यसलाई गुड लक भन्छौँ। यसको नाम चाहिँ गुड लक हो। र यो चाहिँ हामी दुईवटा रोप्नु भन्ने हुन्छ, हामीले यता पनि रोपेको छौँ गुड लक चाहिँ, तर यहाँ चाहिँ एकदमै मजाले भएको छ, त्यहाँ चाहिँ अलिक मजाले भएको छैन। यहाँ चाहिँ एकदमै मजाले फलेको छ यो है। यसको रङ चाहिँ ग्रिन होइन, यो हरियो रङमा छ। यो चाहिँ इन्जिलिया हो। यो यस्तो मजाले फुलेको छैन, हेर्नुहोस्, यो फुलेको छैन, एउटा फुलेको छ यहाँ चाहिँ इन्जिलिया। यसको रङ चाहिँ रातो छ, अरू फुलेको छैन, हेर्नुहोस्, यत्तिकै छ यहाँ फुलहरू फुलेको छैन। र यहाँ चाहिँ ह्याङ्गिङ प्लान्टहरू छ। यसको नाम चाहिँ डकटेल हो। हेर्नुहोस्, यस्तो चाहिँ एकदमै सुन्दर छ यो चाहिँ डकटेल। र यहाँ अर्को ह्याङ्गिङ प्लान्ट पनि छ। यसको डिफ्रेन्ट एकदमै विभिन्न प्रकारको यसको भेराइटीहरू छ। यो अर्को छ ह्याङ्गिङ प्लान्टको भेराइटी। अनि यहाँ अर्को पनि छ, हेर्नुहोस्, यस्तो मजाले फुलेको छैन, यति मात्र फुलेको छ यो चाहिँ। अनि यता पनि छ, यस्तो छ एकदमै ह्याङ्गिङ प्लान्टै भए पनि भेराइटी, ह्याङ्गिङ प्लान्टको भेराइटी भए पनि एउटा यो चाहिँ यस्तो छ, एकदमै सुन्दर छ यो फुल चाहिँ। अनि यहाँ पनि छ, यो चाहिँ डल्फिन हो, डल्फिन, यसको नाम चाहिँ डल्फिन हो। यो डल्फिनको जस्तै आकारमा छ यो चाहिँ, त्यही भएर यसको नाम चाहिँ डल्फिन। अनि यता पनि छ, यो चाहिँ पर्ल अफ स्ट्रिङ हो। यो चाहिँ एकदमै सुन्दर हुन्छ, यसको नाम पनि एकदमै डिफ्रेन्ट छ, एकदमै सुन्दर छ। अनि एउटा यहाँ छ, अन्त्यमा एउटा फुल छ, यसको नाम चाहिँ हो string of banana, string of banana. यो पनि एकदमै सुन्दर छ, बिस्तारै फुल्दैछ, फल्दैछ। सबै ह्याङ्गिङ प्लान्टको भेराइटीहरू चाहिँ एकदमै सुन्दर छ। हामीसँग 1 2 3 4 5 6 7वटा भेराइटीहरू छ यसको चाहिँ, सातवटा भेराइटी, सातवटा भेराइटीमा सबै फुलहरू एकदमै सुन्दर छ। प्रिय दर्शकवृन्द, यहाँ चाहिँ हामीले पाइन रोपेको छौँ, धुप्पी भन्छौँ। अनि यहाँ धेरैवटा छ यो धुप्पीहरू, 1 2 3 होइन, पर पनि छ धुप्पीहरू चाहिँ। प्रिय दर्शकवृन्द, यहाँ चाहिँ मैले सकुलेन्ट भेराइटीको फुलहरू रोपेको छु। यो चाहिँ भिन्न भिन्नै फरक फरक छ, यहाँ फरक छ, यहाँ फरक छ, भिन्न भिन्नै छ, एकदमै सुन्दर छ। यो चाहिँ हामीले भर्खर भर्खरै रोपेको हो र अहिले सानै छ, हेर्नुहोस्, एकदमै सुन्दर छ यो चाहिँ। प्रिय दर्शकवृन्द, यहाँ पनि सकुलेन्ट भेराइटीको फुलहरू छ। यहाँ एकदमै सुन्दर फुल छ यहाँ, होइन, यो पनि सकुलेन्ट भेराइटीको फुल हो। दर्शकवृन्द, यो चाहिँ पोथ्रे सयपत्री हो। यो एकदमै सुन्दर हुन्छ। यो चाहिँ कार्तिक मङ्सिरमा फुल्ने गर्छ। हामीले यसको धेरै स्याहार गर्नुपर्छ, हामीले यसमा पानी हाल्नुपर्छ, मल हाल्नुपर्छ। एकदमै सुन्दर छ हेर्नुहोस्। यो पोथ्रे सयपत्री हो। यसले चाहिँ हाम्रो घरलाई नै एकदमै उज्यालो बनाउँछ। र यो हामी कार्तिकमा होइन आफ्नो झार ढोका त्यसमा उनेर लाउने गर्छौँ। यता पनि छ पोथ्रे सयपत्री चाहिँ धेरै छ हाम्रो पोथ्रे सयपत्री चाहिँ एकदमै सुन्दर छ। यो पोथ्रे सयपत्री एकदमै सुन्दर लाग्छ मलाई यो सयपत्री चाहिँ, पोथ्रे सयपत्री भन्छ हामी यसलाई। हजुरहरूको घरमा पनि अवश्य छ होला। हेर्नुहोस्, यो चाहिँ कार्तिक मङ्सिरमा फुल्ने गर्छ। यहाँ पनि छ। यो चाहिँ अघि मैले भनिसकेको छु यसको नाम, यो चाहिँ पाइन हो, धुप्पी हो। यता पनि मैले रोपेको छु, यता पनि छ र यहाँ पनि छ। हामीले देख्न सक्नुहुन्छ, यहाँ छ, चारवटा छ यहाँ पाइन धुप्पीहरू। यहाँ लालुपाते पनि छ, तर यो अहिले यस्तो राम्रो छैन, यो यस्तो भइसकेको छ यो लालुपाते चाहिँ। र यसको कलर चाहिँ फुलिसकेपछि रातो हुन्छ। तर हेर्नुहोस् यो यस्तो भएको छ, यस्तो राम्रो छैन यो चाहिँ। प्रिय दर्शकवृन्द, हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो भन्ने आशा गर्दछु। म हजुरहरूमा फेरि पनि यस्तै नयाँ भिडियो लिएर आउनेछु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्टमा भनिदिनुहोस् होला। अब म आउने दिनमा कस्तो भिडियो ल्याउँ भनेर हजुरहरूले मलाई भन्न सक्नुहुन्छ। र यति मैले यो भिडियोमा केही गलत गरेँ भने, केही पनि गलत भयो भने हजुरहरूले मलाई माफ गरिदिनुहोस् होला। र मेरो भिडियोलाई हजुरहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला र कमेन्ट पनि गरिदिनुहोस् होला। र मलाई यसरी नै हजुरहरूले सपोर्ट गर्दै जानुहोस् र हजुरहरूको सपोर्टले नै म अगाडि जान सक्छु। प्लिज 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 मलाई धेरै धेरै सपोर्ट गरिदिनुहोस्। मेरो युट्युब च्यानल मेरिगोल्ड लाभुङ, त्यसलाई सब्सक्राइब गरिदिनुहोस्। र म यति भन्दै आजको लागि म बिदा हुन चाहन्छु। धन्यवाद।